दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। नेपाली राजनीतिमा पछिल्लो समय चर्चामा आइरहने पात्र हुन् डाक्टर आरजु राणा देउवा। पदले नेपाल सरकारको परराष्ट्र मन्त्री, नाताले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी श्रीमती अनि हैसियत र खेलो फड्कोले उनी पार्टीकै भन्दा माथिको अवस्थामा छिन्, अर्थात् उनी उनकै पार्टी काङ्ग्रेसभन्दा माथि। चीनमा गएर बीआरआई गरेर होस् या भारतीय जनता पार्टी भाजपाका विदेश विभाग हेर्ने विजय चौथाइवालेलाई राखी बाँधेर होस्, छिमेकीसँग सम्बन्ध पनि मेन्टेन गर्ने पात्र। नेपालका राजनीतिक दल र नेताप्रति दुवै छिमेकीले अविश्वास गरिरहेका समयमा नयाँ दिल्ली जान सक्ने अनि प्रधानमन्त्रीले भन्दा भव्य स्वागत पाएको चर्चा भएकी पात्र। आलोचकहरूका शब्दमा भाउजू शासन चलाइरहेकी पात्र। हुन पनि शेरबहादुर देउवाभन्दा उनकै बढी चल्छ। सरकारी कामकाज, नीति निर्माण र महत्त्वपूर्ण निर्णयहरूमा धेरै चासो उनैलाई हुन्छ भने उनी विरुद्ध बोल्ने सक्ने हैसियतमा काङ्ग्रेस नेताहरू पनि छैनन्। कथम भाउजूको वक्र दृष्टि परे बरु साढे साती र शनिले छोड्ला, तर भाउजूले नछाड्ने बुझेका उनीहरू भित्र भित्रै मुरमुरिएर बस्न बाध्य छन्। हुन पनि उनले दही चिउरा खाइदिँदा यो देशमै असम्भव भनिएको काङ्ग्रेस एमाले एक ठाउँमा उभिए भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जादुई अङ्कको घमण्ड फेल खायो। सात बुँदे सहमतिसहित काङ्ग्रेस एमाले कार्यकर्ताको भाषामा बलियो सरकार र अन्तिम विकल्प देशले पायो। यस्तै भाउजूलाई चलाएर किन रिस्क लिनु, नत्र काङ्ग्रेसले मन्त्री फेर्न नसक्नुको एक कारण उनै हुन्, जस कारणले एमाले समेत बाँधिँदा प्रधानमन्त्री केपी शर्मा ओली पनि उनका जायज नाजायज हर कुरा स्वीकार्दै आएका छन्। यसले उनी आरजूका लागि बदनाम हुन तयार छन् भन्ने प्रश्न हुँदा काङ्ग्रेसभित्र आरजू, रमेश लेखक र गगन थापा नयाँ गुटकै प्रयोग गरिरहेका छन्। नत्र गगन किन रामेश कोइराला प्रकरणमा आफ्नो हैसियत बाहिर आउँदा समेत चुप छन्? किन रमेश लेखकको भिजिट भिसाले उनलाई मन उद्वेलित गरेको छैन? अर्कातर्फ बागमतीमै पनि आरजू र गगनले उपमहामन्त्री सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनालाई ठेगान लगाउन मात्रै होइन, बहादुर लामा पक्षलाई एक मन्त्री समेत नपाउने अवस्थामा पुर्याइदिए। यसले भाउजूको शक्ति प्रश्न हुँदा बाहिरी अवस्था र परिस्थिति भने त्यति सहज बन्न सकिरहेको छैन। अर्थात् उनीमाथि पहिलेदेखि नै भाउजू शासन चलाएको आरोप लागे पनि पछिल्लो समय पार्टीभित्र प्रश्न छैन, तर विभिन्न नियुक्तिले उठाएको प्रश्न र संसदमै उठेको निरन्तरको प्रश्नले राजनीतिक रूपमा उनी चेपिन थालेकी छिन्। यो सन्दर्भमा कसरी उनी घेराबन्दीमा पर्दैछिन्? उनका सबल र दुर्बल पक्ष कस्ता? देउवा जीवनकै उत्तरार्धमा रहँदा पनि काङ्ग्रेसका नेताहरू बोल्न नसक्ने अवस्थामा किन पुगे? काङ्ग्रेसमा भाउजू शासन कहिलेसम्म? यी र यस्तै प्रश्नहरूको जवाब हामी आजको एबीसी चेकमा खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस् कार्यक्रम अघि बढाउँ। आरजूमाथि प्रश्न उठाउने पछिल्लो घटनाक्रमबाटै। डाक्टर स्वर्णिम वाग्लेले भाउजू शासनका कारण भन्दै नेपाली काङ्ग्रेस छाड्दा उडाउने डाक्टर रामेश कोइराला अहिले सामाजिक सञ्जालको मसला बनिरहेका छन्। घुम्नका लागि अमेरिका पुगेका उनले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नपाएपछि उतैबाट राजीनामा दिए र यो अवस्था आएको हो, जहाँ उनले महामन्त्री गगन थापा र स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भने प्रशंसा गरेका छन्। यसको अर्थ उनको नियुक्ति रोकिनुमा सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री तथा उनकी श्रीमती डाक्टर आरजु राणाकै कारण रहेको प्रश्न सङ्केत छ। समाचारहरूका अनुसार मन्त्री पौडेलले त रामेशको नाम सिफारिस नभए कुनै प्रतिष्ठानका लागि उपकुलपति सिफारिस नहुने भनेर अडान लिएर उनलाई सिफारिस नै नहुने अवस्थाको अन्त्य गरेका थिए। त्यस्तै महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पनि स्वास्थ्य मन्त्री पौडेललाई क्षमता हेरेर उपकुलपति बनाउनु पर्ने र विभागीय मन्त्रीले नै उपकुलपतिको नाम सिफारिस गर्ने पद्धतिलाई पार्टीले सहयोग गर्नुपर्ने बताएका थिए। यो पनि रामेशकै पक्षमा लबिङ थियो, जहाँ गगनले त आफू स्वास्थ्य मन्त्री हुँदा समेत उनलाई सोही प्रतिष्ठानकै उपकुलपति बनाउन खोजेर पनि सकेका थिएनन्। यो पल्ट पनि सुरुबाटै देउवाको ग्रिन सिग्नल नपाए नि मन्त्री पौडेल रामेशको पक्षमा लागेकै थिए। यसैबीच साउन 23 गते बुढा नीलकण्ठमा भएको छलफलमा यो विषय निस्कियो, जहाँ सभापति देउवा, उपसभापति पूर्णबहादुर खड्का, महामन्त्रीद्वय थापा र शर्मा तथा मुख्य सचिव कृष्ण प्रसाद पौडेल थिए। महामन्त्री गगन थापाले उपकुलपति सिफारिसका कुरा निकाले भने देउवाले मैले अरू कसैलाई वचन दिइसकेको छु भने। अझै पनि गगनले पिछा नछोडेपछि आरजूले नै मुख खोलेर भनिदिन्, रामेशलाई उपकुलपति बनाउन सकिँदैन। अन्तत अरूलाई व्यङ्ग्य हान्ने कोइराला भाउजूकै कारण पाहा झैँ पछारिए, जसले के अवस्था बन्यो त बाहिर जगजाहेर छ, जसको आफ्नै ढङ्गबाट व्याख्या विश्लेषण जारी छ।
स्वास्थ्य विज्ञान विश्वविद्यालयहरूमा भाइस चान्सलरको नियुक्तिमा पक्कै पनि कोटा सिस्टम दुईटा काङ्ग्रेसले लिए, दुईटा एमाले लिए। काङ्ग्रेसको कोटामा परेको एउटा medical college, Dharan teaching hospital र मेडिकल कलेज, त्यसका दावेदार डाक्टर कोइराला थिए। डाक्टर कोइराला खुला रूपमा उनी काङ्ग्रेसी हुन् र काङ्ग्रेसभित्र पनि उनी गगन थापासँग आफ्नो निकटता देखाउनमा उनलाई कहिले पनि असहज भएन। त्यति हुँदाहुँदै पनि उनी एउटा लोकप्रिय डाक्टर थिए र एउटा एफिसियन्ट एबल डाक्टर थिए। हुन त डाक्टरहरू राजनीतिमा नभएको होइनन्, थुप्रै डाक्टरहरू राजनीतिमै भएको कारणले, कुनै नेतासँग जोडिएकै कारणले पनि त्यो पदमा अथवा महत्त्वपूर्ण प्रशासनिक पदहरूमा पुगेका छन्। एमाले दुईजना लिँदाखेरि पनि त्यही कन्सिडरेसन राख्यो होला, कङ्ग्रेसले त्यही त्यहाँ आफ्ना क्यान्डिडेटहरूलाई सिफारिस गर्दाखेरि पनि त्यही कन्सिडरेसन थियो होला उसको। र उनकै ट्विटरबाट ट्विट जुन जसरी उनले सोसल मिडिया ट्विटर एक्स भनौँ त्यसमा स्पष्ट के गरेका छन् भनेदेखि उनी गगन थापा चाहन्थे पूर्व स्वास्थ्य मन्त्री, उनलाई भाइस चान्सलर बनाउनु उनको चाहना सायद पोखरा थियो, पोखरा नहुँदा धरान पनि त्यहाँ उनको एउटा चोइसको ठाउँ थियो, चोइसको संस्था थियो। धरानमा उनले पाएनन् र पोखरामा पनि पाएनन् र उनले त्यसका लागि दोष बुझिने गरेर आरजु राणा देउवा जो एउटा प्रभावशाली मन्त्री छन्, मन्त्री परिषदभित्र र काङ्ग्रेसभित्र पनि प्रभावशाली हैसियत राख्छन्, उनलाई उनले दोष दिएका छन्। पक्कै पनि सबै दावेदारहरूलाई भाइस चान्सलर बनाउन सकिँदैन, तर यसमा यो के लाग्छ भनेदेखि भागबण्डाको हिसाबले उनी उपयुक्त देखिएनन्, किनभने राजनीतिक दलमा हुनु र कुनै नेतासँग जोडिनु अयोग्यता होइन। त्यो कहिले कहिले योग्यता बन्छ, कहिले कहिले त्यो अयोग्यता पनि बन्दो रहेछ भने उनले देखे।
यता खरो स्वभावका र धमाधम बजार अनुगमन गरिरहेका वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक कुमार दाहाल 5 महिनामै सरुवामा परेका छन्। सामान्यतया कुनै पनि विभागीय प्रमुखको सरुवा कम्तीमा 1 वर्ष नपुगी गरिँदैन भने दाहाल त यसै पनि 4 महिनापछि अवकाशमा जाने समय आएका कर्मचारी। तर दाहालको एक प्रहार निजी विद्यालयको शुल्कमाथिको मनपरीमा पनि भयो। उनले उपभोक्ता संरक्षण ऐनले शिक्षालाई पनि सेवा मानेको तर्क गर्दै निजी विद्यालयको शुल्क र अन्य शीर्षकमा लिइने रकमको अनुगमन थाले, जसको घानमा आरजुकै विद्यालय युलेन्स स्कुल समेत पर्यो। विभागले अनुगमन गर्दा युलेन्समा समस्या देखिएको दाहालले बताए। भ्रमपूर्ण विज्ञापन गर्नेदेखि शुल्कमा समेत मनमानी रहेको उनको ठहर छ। युलेन्सले आइबी भनेर भ्रमपूर्ण विज्ञापन गरिएको उनको दावी छ भने नेपालमा शक्तिशालीहरूकै व्यवसाय गडबड देखिएको उनको भनाइ छ। फलत दाहाल राष्ट्रिय समावेशी आयोगमा हुत्याइँदा त्यसमा कसको हात छ र थियो प्रश्न छ, जहाँ स्वयं दाहालले समेत यसको सङ्केत गर्दै स्वार्थ समूहका कारण आफ्नो सरुवा भएको बताउँदै आएका छन्। हुन त देउवाको नजिक हुने नाममा उनीमाथि महामन्त्री गगन थापाले समेत प्रश्न गर्न छोडिसकेका छन् आरजुका नाममा। यही कारण उनलाई परराष्ट्र मन्त्रीका रूपमा समेत उनले स्वीकार्दा देउवा आगामी महाधिवेशनबाट आरजुलाई महामन्त्री नै बनाउने दाउमा समेत छन्। यसको अर्थ पार्टीभित्र उनको राजनीतिक यात्रा अहिले नै ओह्रालो लाग्ने अवस्था नभए पनि बाहिर भने उनी चौतर्फी घेरिँदै गएकी छिन्। यो दुईटा उदाहरण मैले प्रस्तुत गरेँ। यद्यपि पार्टीभित्रै पनि यही अवस्था रहे, यदि गगन नै सभापति भए पनि त्यतिन्जेल उनको टिम नै सकिने अवस्था बन्दै गएको छ। किनभने मनिष झा, डाक्टर स्वर्णिम वाग्ले, रामेश कोइराला जस्ताको कुरा गर्ने हो भने त्यस्तै मन्त्री भएर विदेश भ्रमणभन्दा ठुलो काम गर्न नसकेकी उनले प्राथमिकता दिने भनिएको विषय विपिन जोशीको खोजी खोजीमै सीमित छ, जसलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता तथा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले परराष्ट्र मन्त्री आरजु राणा देउवाको राजीनामा माग गर्दा देउवाले ओलीलाई साथ दिनुको कारण समेत आरजु भएको भाष्य निर्माण भइरहेको छ, जहाँ माओवादी नेताहरूले आरजु जेल जाने डरकै कारण देउवाले ओली बोकेको सार्वजनिक रूपमा बताउँदै आएका छन्, जसलाई कतिपय घटनाक्रमले समेत आरोप मात्रै मान्न नसकिने अवस्था रहँदा केही काङ्ग्रेसकै नेताहरू समेत उनको अनावश्यक सक्रियतामाथि प्रश्न उठाइरहेका छन्।
अर्थात् अहिले बाहिर प्रश्न उठे पनि भित्र बलियो जस्तो देखिए पनि अथवा रापताप राम्रै देखिए पनि आरजु प्रश्न रहित छैनन् र उनको धरातल सोचे जस्तो बलियो पनि छैन कि भन्ने खालको अवस्था सिर्जना भइरहेको छ।
म त्यही भाषामा चाहिँ म भन्दिनँ है, मलाई त्यो भोलि राजनीतिक रूपले उहाँलाई मैले भाउजू भनेर रेस्पेक्ट गर्ने एकातिर हो, किनभने मेरो पार्टीको नेताको श्रीमती भावनाले। तर राजनीतिक रूपले उहाँ मेरो नेता होइन, राजनीतिक रूपमा उहाँभन्दा धेरै अगाडि म हो। तर रेस्पेक्ट गर्ने चाहिँ मेरो के हाम्रो कल्चरले पनि आफ्नो भन्दा सिनियरलाई आफ्नो रेस्पेक्ट गरेका मान्छेको श्रीमती होस् अथवा अन्य बाउ आमा होस्, अरू दिदी बहिनी दिदी होस्, रेस्पेक्ट गर्छौँ। त्यो रेस्पेक्ट गर्ने एकातिर हो। तर बाँकी पार्टी चलाउने भनेर चाहिँ पार्टीभित्र निरन्तर रूपले वैचारिक रूपले लड्दै आएको, हिजो आन्दोलनका बेलामा सङ्घर्ष गर्दै आएको, हिजोदेखि एउटा निष्ठा आदर्श बोकेको मान्छेले गर्ने हो क्या नेतृत्व चाहिँ। त अब यो त निष्ठा आदर्श त मृत्युशय्यामा पुग्यो, कहाँ हो? के को निष्ठा, के को आदर्श, के को विचार, के को वैचारिक धारणा, यी सब चिज समाप्तितिर जान खोजिएको छ। त्यो समाप्तितिर जान खोजेको त्यो परिस्थितिलाई फेरि काङ्ग्रेसले पुनर्जीवित गर्दै 15औं महाधिवेशनको हाम्रो प्रतीक्षामा छौँ र 15औं महाधिवेशनको नेतृत्वले यी सबै चिजलाई मिलाएर अगाडि बढ्न सक्छ कि।
यो अवस्था र उत्पन्न परिस्थितिले काङ्ग्रेस सभापतिको श्रीमती भएकै आधारमा आरजुले कहिलेसम्म पेल्न सक्लिन् भन्ने अर्को प्रश्न उब्जिँदा शेखरले समेत सबैलाई गाली गरे पनि आरजुलाई चलाएका छैनन्। उनको प्रत्येक प्रहार ओलीमाथि छ, स्वयं देउवामाथि प्रश्न उठाए पनि उनी आरजु विरुद्ध बोलेका छैनन्। यो केवल उनी पदाधिकारी होइनन् के प्रहार गरौँ भनेर मात्रै नभएको पक्का छ, नत्र सरकारले काम गर्न नसकेको र मन्त्री फेर्ने कुराको अर्को आरजु भएको उनलाई थाहा नभएको होइन। अर्कातर्फ सबैले विरोध गर्ने र असन्तुष्टि जनाउने सरकारलाई देउवाले किन सहयोग गरिरहेका छन् त्यो पनि शेखरलाई राम्रैसँग थाहा छ। बरु यो बीचमा पासपोर्ट छपाईमा समेत उनको नाम जोडियो भने यो विषय संसदमै समेत उठेको छ, आरजुको विषय। अर्थात् पासपोर्ट छपाई जस्तो संवेदनशील विषयमा प्रधानमन्त्री र काङ्ग्रेस सभापति निकट विवादास्पद व्यापारीलाई सुम्पने काम भएको भन्दै नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले संसदमै आपत्ति जनाएका थिए। यसबाहेक सांसद अमरेश कुमार सिंहले त निरन्तर जसो उनीमाथि प्रश्न उठाउँदै आएका छन् र डाक्टर रामेश कोइरालाको विषयलाई लिएर पनि आरजु राणामाथि अमरेश कुमारले संसदमै प्रश्न उठाएका थिए।
दल सृजित समस्याहरू छन् कि आजको दिनमा यो सरकारमा डाक्टरहरूलाई बेइज्जत गर्न पाइन्छ। त्यसमा पनि हाकाहाकी नियुक्ति गर्दाखेरि दुईटा एमाले भिसी नियुक्ति हुन्छ, दुईटा काङ्ग्रेस नियुक्ति हुन्छ, डाक्टर नियुक्ति हुँदैन, यो देशको नागरिक नियुक्ति हुँदैन, मेरिटोक्रेसी कम्पिटेन्ट मान्छे हुँदैन, काङ्ग्रेस एमाले हुनैपर्छ नियुक्ति लाने। त्यसको पछाडि कति ब्रिफकेस गएछ त्यो त अलि अन्सिन्छ, किनकि नेताहरू पत्रिका पढ्दैन, पत्रिकाको मालिकलाई बचाउँछ, उसलाई सहयोग गर्छ, तर उसको पत्रिका पढ्दैन। कान्तिपुरको आजै न्युज पढे हुन्छ, 2600 डाक्टर उत्पादन हुन्छ, 2300 पलायन गर्छ। आजै एउटा भाउजूको दुईटा देवरको नजिकको मान्छे डाक्टर रमेश कोइराला राजीनामा गरेर भाग्या छ। भाउजूको देवरहरूलाई म जहिले पनि खोज्छु, उहाँको तिलिस्मै, किनकि मिडिया काङ्ग्रेसबाट नै स्वास्थ्य मन्त्री बन्नुभएको छ। रमेश कोइरालाले नियुक्ति नपाइकन पैसाको बिटोमा काङ्ग्रेसको भागबाट नियुक्ति पाएको कारणले उनीहरू देश छोडेर पलायन हुँदैछ। डाक्टर रमेश कोइराला जो गङ्गालाल हस्पिटलको डाक्टर हुनुहुन्थ्यो। त्यस्तो होइन, अर्को घटना भन्न चाहन्छु। एउटा डाक्टर यहीँको सांसद महेन्द्र कुमारको ज्वाइँ थियो, रोहित यादव, जो धरानको फर्स्ट ब्याचको विद्यार्थी थियो, 3 जनामा सेलेक्ट भएको थियो। उहाँलाई मान्य विमला निधिदेखि लिएर त्यहाँको कृष्ण यादवको सम्धि पनि हो त्यो, कि शेरबहादुरलाई खुट्टा ढोक्यो भने तिमीलाई ज्वाइँ भन्छ, तिमी भन्छ भिसी। जनकपुर जाँदाखेरि त्यो रोहित यादवबाट विमला निधि र मान्य महेन्द्र कुमार राय कृष्ण यादवले खुट्टा ढोक्ने लगाए।
मान्य सदस्य, समय सकिएको छ।
होइन, आधा मिनट थपौँ, यो जरुरी कुरा छ, नेताहरूलाई एक्सपोज गर्नै पर्छ। खुट्टा ढोकेर आशीर्वाद लियो, ल ज्वाइँ साहब तपाईँको हुन्छ, तर उसले पैसाको ब्रिफकेस पुऱ्याउन सकेन, रोहित यादव भिसी बन्न सकेन धरानको, र उहाँको ससुरा पनि नदारद, विमला निधिहरू पनि नदारद, कृष्ण यादव। र किनकि मैले पहिला भनेको थिएँ कि माननीय अहिलेको स्वास्थ्य मन्त्रीको सिफारिसमा मधेसको, दलितको, जनजातिको, मुस्लिमको मान्छे पाउँदैन।
यी सारा कुराबाट आरजु पनि बेखबर छैनन् र आरजु यति बदनाम भएकी छिन् कि उनी अब प्रेस काउन्सिलको अध्यक्षमा समेत आफ्नै मान्छे ल्याउने बाटोमा छिन् भनेर चर्चा छ। त्यस्तै अमरेश विरुद्ध मुद्दाबाटै भिडेकी उनी आफू सुध्रिने भन्दा पेलेरै जाने बाटोमा छिन्। आफ्नो आलोचकलाई सत्ता संयन्त्रबाटै तह लगाउने उनमा कुनै बेला श्रीमान देउवालाई उठाउन आएका प्रहरीलाई बन्दुक देखाएकै धङधङ्गी देखिन्छ, जहाँ पार्टीभित्रै प्रश्न कमजोर भएपछि बाहिरका प्रश्नले केही गर्ने अवस्था समेत भएन। अर्कातर्फ एक वर्षदेखि चलिरहेको बलियो सरकारको सूत्रधार र सरकार टिकाउने पात्र एमाले केही बोल्नै मिलेन। त्यस्तै चीन र भारतको टसलका बीच पनि सत्ता टिकाउन मिलेको सफलताको जस पनि उनीलाई जान्छ। त्यसबाहेक अरू मन्त्रीहरू बदनाम भए पनि कार्यक्षमताकै हिसाबले भने उनीमाथि खासै प्रश्न छैन। अब ओलीको भारत भ्रमण गराउन सफल भएको जस समेत उनले खाने अवस्था रहँदा आफूमाथिको प्रश्न केवल पितृसत्तात्मक सोचको उपज भएको उनको भनाइ रहँदै आएको छ। आफ्नै कारण अन्तर्राष्ट्रिय मञ्चमा नेपालको सक्रियता बढेको बताउने उनी देउवा ओलीकै कारण देशको हैसियत उठेको बताउँछिन्। अर्थात् सरकारमा कसरी बस्नुपर्छ उनलाई राम्रोसँग ज्ञान छ।
The reputation a country carries depends on its stability, on its political leadership. र अहिले देउवाजी र ओलीजीको लिडरसिपले नै नेपालको चाहिँ अलिकति हामीलाई पत्याउने, इन्टरनेसनली पत्याउने जुन एउटा वातावरण बनेको छ, त्यो वातावरणको मात्रै मैले एउटा गुड युज गरेको हो। अब यो अङ्ग्रेजी बोल्न जान्दैमा पोलिटिक्स के अरे डिप्लोमेसी हुँदैन। It depends on the country and how the country is doing.
होलान् केही प्रश्न उनीमाथि राजनीतिक कारणले नै लागे होलान्। त्यति मात्र हुन्थ्यो त ओली पत्नी राधिका साके पनि त प्रश्नमा पर्थिन् होला नि। तर आजसम्म उनीमाथि प्रश्न गर्न सक्ने स्थान नै छैन, अवस्था नै छैन। अलिकति प्रश्न पारौँ, आरजु केवल परराष्ट्र मन्त्रीका रूपमा आफ्नो कामलाई चर्चा गर्दै गर्दा उनको प्रश्न परराष्ट्र मन्त्रीका रूपमा मात्र होइन, शेरबहादुर देउवा पत्नीका रूपमा उनले गरेको खेलो फड्कोको रूपमा पनि हो, बलियो पात्रका रूपमा गरेको खेलो फड्कोको रूपमा हो। यसको अर्थ परराष्ट्र मन्त्री राणा केवल राजनीतिक आलोचनाको पात्र मात्र नभई शक्तिको दुरुपयोग र स्वार्थसम्मको संरक्षणको केन्द्रबिन्दु बनेको स्पष्ट छ। चाहे त्यो भाउजू शासनको आरोप होस्, इमान्दार कर्मचारीमाथिको प्रतिशोध होस् वा राष्ट्रिय महत्त्वको पासपोर्ट छपाईमाथिको आशंका, सबैतिर उनको नाम जोडिनु संयोग मात्र हुन सक्दैन। र यो आज मात्रै उठेको प्रश्न होइन, यस अगाडि पनि यस्ता श्रृङ्खला नै छन्। पार्टीभित्र श्रीमान शेरबहादुर देउवाको बलमा जतिसुकै शक्तिशाली देखिने प्रयास गरे पनि संसद, सडक र स्वयं पार्टीकै तर्फबाट उठेका प्रश्नका ज्वारभाटाहरूले उनको राजनीतिक वैधता र सार्वजनिक छविमा गम्भीर र अपूरणीय क्षति पुर्याइसकेको छ। तसर्थ यी चौतर्फी घेराबन्दीहरू उनको राजनीतिक ओह्रालो यात्राको सुरुवात मात्र नभई सम्भावित पतनको स्पष्ट सङ्केत नहोला भन्न सकिन्न। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।